सरलाई कर्पोरेट नेपालमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
सब चुनाव लाग्यो
चुनाव लाग्यो, तपाईँलाई बजारमा कुरा काट्दा रहेछन्
भन्नुहोस् न।
सँगैका सहपाठीहरू जो पदाधिकारी एकैपटक भए, उनीहरू कोही अध्यक्ष भए, कोही हुँदैछन्। दिनेश श्रेष्ठ सधैँ उपाध्यक्ष किन लडिरहन्छ? अध्यक्ष हुने बेला भएको थिएन र अध्यक्ष लड्दै नलड्ने, उपाध्यक्ष छोड्दै नछोड्ने, किन यस्तो भन्दा रहेछ।
होइन, त्यस्तो छैन। उपाध्यक्ष छोड्ने र लिने चिज होइन कि यो भनेको एउटा के भन्छ शैक्षिक संस्था हो। आफूले जानेको कुरो आफ्नो सदस्य साथीहरूलाई सहयोग गर्ने हो। त्यस कारणले मलाई के लाग्छ भनेदेखि नि, मलाई जसरी पनि चाहियो भनेर मैले कहिले पनि भनेको छैन। आज तपाईँको म आनन्दराज मुन्नी दाईको पालोमा आजभन्दा 22-23 वर्ष अगाडि उद्योग वाणिज्य महासङ्घमा प्रवेश गरे हो। त्योभन्दा अगाडि पनि मैले वस्तुगतको मेरो आफ्नै व्यवसायको जुन नेपाल मसनन्द उद्योग सङ्घ भनेर त्यति बेला खोलेका थियौँ, त्यति बेला म संस्थापक कोषाध्यक्षको रूपमा खोलेको थिएँ। त्यो बेलादेखि मात्र होइन, म सानो छँदाखेरि नै अञ्चलाधीशले 5 पैसा फिर्ता दिएन भनेर व्यापारीलाई समातेर लगेको जुन एउटा दृश्य ममा छ, त्यसले गर्दाखेरि व्यवसायलाई काम गर्न सजिलो हुनुपर्छ भनेर यो चेम्बर अभियानमा म लाग्या हो। हेर्नुहोस् है, त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने म त्यहाँ हुनु नहुनु ठुलो कुरो होइन। साथीहरूको आग्रहमा म जब यो उद्योग वाणिज्य महासङ्घमा प्रवेश गरेपछि कुनै पनि समितिमा, म धेरै समितिमा बसेको छु र त्यो समितिमा मलाई यो समिति चाहियो भनेर मैले कहिले पनि कोही पनि अध्यक्षसँग मागेको छैन। अब म सुरजजीको पालोमा म अपोजिट पार्टी समूहबाट उठ्या हो, हामीसँग पार्टी भन्ने हुँदैन। तर त्यति बेला पनि सुरजजी आफैले नै उहाँको बुवा त्यति बेला चाहिँ नि असामयिक ऊ भएको थियो, यो सबैलाई थाहा छ। त्यति बेला जाँदाखेरि पनि उहाँले त्यहाँ बसेको ठाउँबाट उठेर पनि दिनेश ल है मलाई मद्दत गर्नु पर्यो भनेर उहाँले नै भन्नुभएको थियो र उहाँले नै मलाई उद्योग समिति दिनुभएको हो। र सबै समितिमा त्यो अन्तिममा उहाँ जाने बेलामा मलाई प्रशंसा पत्र उहाँले दिनुभएको छ। म तपाईँलाई भनिदिन्छु एउटा के भनेदेखि नि, हामी निजी क्षेत्र भनेको आजकल त अब तपाईँहरू सञ्चारकर्मी पनि निजी क्षेत्रमै छन् है। हामी निजी क्षेत्र भनेको के छ त भन्दाखेरि हाम्रो कर्म भनेकै सेवा दिने, सामान मगाएर होस् या सामान उत्पादन गरेर होस्। त्यसकारण हामीहरू कर्म भनेको सबैको त्यो सेवा र उत्पादन दिने हो र हाम्रो धर्म भनेकै नाफा खाने हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने नाफा खाने भन्दाखेरि अलिकति मानिसहरूले असहज फिलिङ गर्छ होला, तर त्यो नाफा खाने जुन त्यो नाफाको पोर्सन छ त्यसमा एक भाग सरकारले लिन्छ सबभन्दा पहिले, त्यसपछिबाट कर्मचारी तलबहरू जान्छन्, त्यसपछि बैङ्कको ब्याज जान्छ, त्यसपछि अन्य खर्चहरू जान्छ र बाँकी भयो भनेदेखि चुत्थो खाने भाग भन्छु म, त्यो चुत्थो खाने हामी उद्योगी व्यवसायी हो। यदि बाँकी रह्यो भने भान्सामा भान्साले काम गर्दाखेरि बाँकी रह्यो भने मात्र खान पाइन्छ भन्छ, त्यो भाग हामी खाने हो। त्यस कारणले यो धर्म एउटै कर्म एउटै, चाहे हाम्रो राजनीतिक आस्था जोसुकै होस्, चाहे हाम्रो धार्मिक आस्था जस्तोसुकै होस्, चाहे हाम्रो जात जोसुकै होस्, तर हाम्रो व्यवसायमा लागेपछि हामी सबैको एउटै लक्ष्य, एउटै चाहिँ नि सिद्धान्त हाम्रो रहन्छ। त्यो कारणले चाहिँ नि तपाईँको म के जस्टिफाई गर्छु, म वस्तुगतमा रहे पनि मैले वस्तुगतको साथीहरूले मलाई अत्यधिक बहुमतमा मलाई उपाध्यक्ष बनाइदिनु भएको हो। आज पनि उहाँहरूले वस्तुगतमा आउनुहोस् दाइ, तपाईँ हामीलाई स्वागत छ भन्नुभएको छ। अहिले जिल्लाको साथीहरूले पनि होला त्यही देखेर मलाई रिक्वेस्ट गरेर म अघि योभन्दा अगाडिको जिल्लाबाट उपाध्यक्ष हुँदाखेरि केही मतले म सक्सेस हुन सकिनँ, तर त्यसपछि बागमती प्रदेश त्यति बेला प्रदेश बनिसकेको थियो, त्यो प्रदेशको साथीहरूले आएर दिनेश दाई तपाईँ आइदिनु पर्यो, नभएदेखि प्रदेशमा धेरै साथीहरू आकाङ्क्षी बढ्यो र इलेक्सन पनि थुप्रै हुने भयो, त्यसकारण तपाईँ आइदिनुहोस्, हामी युनानिमसली तपाईँलाई जिताउँछौँ, तपाईँ महासङ्घको लागि पनि जरुरी छ र प्रदेशलाई पनि अब यो नयाँ प्रदेशको लागि पनि अगाडि लानलाई जरुरी छ भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको।
त्यो पनि एकचोटि होइन, मैले त पहिलोपटक त होइन म आउँदिनँ भनेको थिएँ, तर उहाँहरूले रिक्वेस्ट गरेको कारण मैले नाइ भन्न नसकेर म आएको हो। तर यो 3 वर्षमा मैले जुन प्रदेश हेर्ने मौका पायो, अब संयोग भन्नुहोस्, त्यही अवस्थामा काठमाडौँ उद्योग वाणिज्य सङ्घलाई स्थापना गरेर त्यसलाई पनि हाँक्ने मौका पाएँ र त्यसमा त्यो कारणले गर्दा म देशभरकै जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूहरू, सदस्य साथीहरूसँग धेरै नजिक
कतिको कम्फर्ट फिल गरिरहनु भएको छ?
भएँ। हेर्नुहोस् है, धेरै नजिक भएपछि मलाई जिल्ला नगर बुझ्न पनि मौका पायो। म अहिले जिल्ला नगरमा अध्यक्ष भइसकेँ। हेर्नुहोस् है, भनेपछि अब मलाई एउटा कुरोमा के सन्तोष छ भनेदेखि नि, म प्रतिपक्ष भन्नुहोस् जो उठ्नु भएको छ उहाँले पनि नाउँै लिएर जिल्लाबाटै आएको व्यक्ति अध्यक्ष हुनुपर्छ, जिल्लाबाटै आएको मान्छे या साथी चाहिँ नि जिल्ला नगरको अध्यक्ष हुनुपर्छ भन्नुभएको छ, सभापति हुनुपर्छ भन्नुभएको छ। र म जिल्ला नगरबाटै आएको हुनाले मेरो कुनै राजनीतिक आस्था ऊ पनि छैन र मलाई भोलि राजनीतिमा जाने पनि होइन। र मलाई के लाग्छ भने मेरो स्वैच्छिक रूपमा मैले निजी क्षेत्रको लागि आज 20 वर्ष महासङ्घमा रहेर, त्योभन्दा अगाडि पनि मलाई लाग्छ 45 सालदेखि नै म चेम्बर अभियानमा प्रवेश गरे हो, 48 सालमा मेरो संस्था दर्ता गरे हो त्यो वस्तुगत सङ्घ, त्यति बेलादेखि नै मैले लागेको हुनाले मलाई लाग्छ म जस्टिफाई त अब मेरो जिल्ला नगरका अध्यक्ष साथीहरूले गर्ने हो।
जस्तै एउटा कुरो भनिदिनुहोस्, महासङ्घमा जिल्ला नगर इलेक्सनको बेलामा जहिले प्रोमिनेन्ट रह्यो, 50% हिस्सेदारी लिएर निर्णायक भूमिकामा रह्यो, तर मूल नेतृत्वमा कहिले उनीहरूले आफ्ना प्रतिनिधिलाई एकपटक बाहेक देख्न पाएनन्। यसपालि दोस्रो पटक देखाउँछौँ हामी भनेर तपाईँहरू लागिरहनु भएको छ।
एकदम
दिनेश श्रेष्ठलाई मतदान गर्नेहरूले अब फर्स्ट म्यान लिडरसिपका लागि हामीले भोट हाल्दैछौँ है केही समय पछाडि भनेर भोट हाल्नु पाउने हो।
अनि एकदम निश्चय नै त्यो कुरो तपाईँले एकदम राम्रो कुरो भन्नुभयो। हेर्नुहोस् है, अब मैले यो मलाई जस्तो 10 क्लास पास गरेपछि 10 क्लासलाई आइरन गेट भन्छ नि, यो पनि मैले आइरन गेटकै रूपमा ल्याएको छु। यो 3 वर्ष यदि यो पटक देशभरकै जिल्लाका साथीहरूले उहाँहरूले जहाँ जहाँ हामी गएँ यति सद्भाव र उहाँहरूले प्रेम देखाउनु भएको छ, त्यो कारणले उहाँहरू त्यो हामीलाई एउटा ऊर्जा प्राप्त भएको छ र यहाँ मैले सफलता गर्न सकेँ र यो 3 वर्ष मैले काम गर्न सक्यो भनेदेखि यो संस्थाको नेतृत्व लिने पनि अवसर मैले पाउन सक्छु भन्ने कुरामा म विश्वस्त छु। र कुनै पनि संस्थामा लागेपछि जुनसुकै विधामा तपाईँ लागे पनि त्यसको सर्वोच्च पदमै पुग्ने सबैको इच्छा हुन्छ र मेरो पनि कहीँ न कहीँ मनको कुनामा त्यो अवस्था रहि नै रहन्छ। तपाईँ वकिल ल पढ्नुहोस्, कानुन पढ्नु भने न्यायाधीशै हुनु पर्यो कि महाधिवक्तै हुने इच्छा हुन्छ। अब कोही राजनीतिमा लाग्यो भने प्रधानमन्त्री नै हुने हो र कोही चाहिँ नि अब यो भोलिन्ट्री संस्था हो, तर अरू संस्था जस्तो यो यहाँ कुनै हामीलाई रेमुनरेसन पाउने संस्था होइन। यो संस्था भनेको विशुद्ध रूपमा आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई हामी आफ्नै वर्गको लागि दिनलाई लागिरहेको हो।
अझ प्रष्ट भाषामा भनिदिनुहोस्, दिनेश श्रेष्ठ महासङ्घको भावी अध्यक्षका रूपमा आजैबाट प्रोजेक्टेड हुँदैछ।
भने त्यो कुरो जिल्लाको साथीहरूले भन्ने कुरा हो। मैले त मेरो क्षमताले भ्याएसम्म आफ्नो काम देखाउने हो, काम गरिदिने हो र हामी निर्णायक स्थलमा होइन, यो कुरो साथीहरूले बुझ्नुहुन्छ। तर व्यवसायहरू निकै आक्रान्त छन्, निरीह रूपमा छन्। अहिले पनि तपाईँको यो जुन हामीले लोकतन्त्र गणतन्त्र जो राजनीतिक रूपमा एउटा अवस्था सहज बनिसक्दाखेरि पनि निजी क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण, निजी क्षेत्रको जुन भूमिकालाई राज्यले अपनत्व ग्रहण गर्दि नसकेको अवस्था, अहिले बनेका कानुनहरू नियन्त्रणमुखी कानुनका कारणले हामीले अझै थुप्रै कामहरू गर्न बाँकी छ। यो देशमा प्रत्येक नेपाली जनता समृद्धि बन्ने, प्रत्येक नेपालीलाई धनी बनाउने हो भने केले बन्छ त भन्दा यहाँको स्रोत र साधनले बन्छ र त्यो स्रोत र साधनलाई राम्रो बनाउने काम भनेको निजी क्षेत्रले हो। तपाईँलाई म उदाहरण दिँदैँ, राज्यले एउटा सानो पोलिसीगत नीतिगत परिवर्तन गर्यो भनेदेखि कतिको विकास हुन सक्छ भन्दाखेरि निजी क्षेत्रलाई अब बैंक खोल्न दिने भनेपछि यति धेरै बैंकहरू स्थापना भयो, राज्यले पोलिसी लिनु पर्यो।
निजी क्षेत्र आज तपाईँको 100 वर्षमा यो साउथ इस्ट एसियामा सबभन्दा पहिले बिजुलीमा यो नेपालमा बलिया थियो हाइड्रो पावर। तर त्यो हाइड्रो पावर 100 वर्षमा जो गर्न सकेका छैन, निजी क्षेत्रलाई राज्यले एउटा पोलिसी बनाइदिएपछि तपाईँको अहिले हामी यति धेरै 10 वर्षमा निजी क्षेत्रले यति लगानी गरेका छ।
भन्न त सबैले भन्छन् म नेतृत्वमा आएँ भने राज्यसँगको नेगोसिएसन पावर बढ्छ, बढाउँछु, हामी ड्यासिङ रूपमा प्रस्तुत हुन्छौँ राज्यसँग भन्छन्।
शिक्षा
तपाईँहरू आउनुभयो भने, तपाईँ आउनुभयो भने तपाईँसँग त्यस्तो के करिस्मेटिक क्यारेक्टर छ जसले गर्दा उद्योग वाणिज्य महासङ्घ प्राइभेट सेक्टरको आवाज सरकारले सुनिदियोस्, सुन्नलाई बाध्य पारोस्?
निगोसिएसनको कुरो त हामीले देखिसकेका छ कसको कति पावर छ भनेर। निगोसिएसन होइन के यो, उहाँ जसले त्यो शब्द बोल्नु भएको छ हामीले कन्भिन्स गर्ने हो, हामी निगोसिएसन गर्ने होइन, हाम्रो आफ्नो विचारलाई कन्भिन्स गर्ने हो। म निगोसिएसन भन्ने कुरा त के भनेदेखि हामीले कुनै कारोबार गरिरहेको छैन कि हामीले हाम्रो लागि, हाम्रो कम्युनिटीको लागि हाम्रो कुरो बताउने हो। अहिले हामीले भन्नुहोस् निगोसिएसन भन्दाखेरि पनि राज्यलाई हामीले कन्भिन्स गर्यौँ। गएको सालमा किशोर दाई म अर्थ मन्त्रालयको अधिकृतहरूसँग बसेर अन्य निकायको संस्थाहरू समेत राखेर किशोर दाईको लिडिङमा म आफै पनि त्यसमा बसेका थिएँ।
ब्याजदर आन्दोलन,
तपाईँको भन्नु न ब्याजदर आन्दोलन मात्र, ब्याजदरको आन्दोलनमा एउटा कमिटी गठन भएको थियो। त्यति बेलाको अर्थमन्त्रीज्यूले एउटै बजेटबाट करिब करिब 6-7 वटा नयाँ कुराहरू ल्याउनु भएको थियो। हामीले भने त्यसलाई ग्रहण गर्न निजी क्षेत्र अहिले तयार भइसकेको अवस्था छैन, यो टु अर्ली हुन्छ, बिस्तारै आउनुपर्छ, फेज वाइज आउनुपर्छ, हामीलाई तयारी गर्नुपर्छ भनेको थियो। देशभरकै साथीहरू आउनु भएको थियो, अर्थ मन्त्रालयमा डिस्कस भएको थियो। त्यो कुरालाई हामीले अगाडि लिएर गएका थियौँ। राज्यले हामीले कन्भिन्स गरेको कारणले गएको सालको आयकर यो सालको आयकर माने गएको सालको लिने कर समेत यो सालको बजेटले सम्बोधन गरेको नेपालको इतिहासमा पहिलो पटक हो। साना व्यवसायहरूलाई अहिलेको अवस्थामा कर छुट गरेर एउटा राहत दिएको पहिलो अवस्था हो। भनेपछि यो के गरे हामीले निगोसिएसन गरे। हामी निगोसिएसन भने त के हो भने तपाईँले केही लिनु भएको छ र तपाईँले केही दिनुभएको छ। हामीलाई राज्यसँग लिने र दिनेको कुरो होइन, हाम्रो कुरोलाई कन्भिन्स गर्ने कुरो हो। हामी व्यवसाय गर्नको लागि यस गरिदियो भने सजिलो हुन्छ। अहिले हेर्नुहोस्, शिक्षा स्वास्थ्यलाई यो पर्यटन पछिको सबभन्दा कम्पिटिटिभनेस एज भएको क्षेत्र नेपालको हो भनेर यो वाणिज्य नीतिमा हामीले प्रदीप जङ पाण्डे हुँदाखेरि इन्क्लुड गराएको है। अब त्यो गर्ने बित्तिकै देशभरमा निजी क्षेत्रको यति स्कुलहरू खोलेका छन्, यति तपाईँको स्वास्थ्यहरू खोल्यो। मैले भन्नु खोजेँ राज्यलाई नीति लिनको लागि आर्थिक क्षेत्रमा तपाईँको सल्लाह दिने हाम्रो काम के हो त भन्दा अहिले जो कुराहरू आइरहेछ नि, महासङ्ग्राम हामी जाँदैछौँ, महासङ्ग्राम होइन, यो एउटा धर्मयुद्ध हो। यो मैले भने तपाईँले भने जस्तो हामी निगोसिएसन गर्ने पावर छ, मसँग शक्ति छ, मसँग पैसा छ, मसँग पैसा पनि छैन, मसँग शक्ति पनि छैन। मसँग ऊर्जा र शक्ति भनेको देशभरको जुन मेरो व्यवसायको सञ्जाल होइन, मसँग देशभरको अध्यक्ष नेतृत्व लिनेहरूको साथ छ। हेर्नुहोस् है, त्यो साथ
व्यापारीको संस्थामा अध्यक्ष बन्छु भन्दै हुनुहुन्छ, पैसा छैन भन्नुहुन्छ, सङ्गति मिल्छ?
होइन, पैसा कहाँ हुन्छ? पैसा भनेको त तपाईँ बैङ्कसँग छ। हामी त त्यो पैसालाई ल्याएर चलाएर हामी आफ्नो कर्मचारीहरू, आफ्नो व्यवसायलाई सुदृढ गरेर लिएर जाने हो। त्यस कारण पैसा भन्दा पनि मसँग र व्यवसाय नेतृत्व लिनेसँग, आफ्नो जिल्लाको अध्यक्षसँग जिल्लाको व्यवसायहरूको शक्ति हुन्छ। र अहिले मलाई अहिले अवसर दिनुभएको छ प्रदेशको सबै नेता अध्यक्षज्यूहरूको मलाई साथ भएपछि न मलाई त्यो ऊर्जा र शक्ति मिल्छ र देशभरको
तपाईँले धर्मयुद्ध भन्नुभयो, धर्मयुद्ध भन्नुभयो, यो त सामान्य चुनावी प्रतिस्पर्धा हो, त्यति ठुलो शब्द जाल खोजिरहनु आवश्यक थियो र?
होइन। यो धर्मयुद्ध मैले किन भनेको छु भनेदेखि नि, तपाईँको यसमा धर्मयुद्ध जुन महाभारतमा भएको थियो नि, बिहान युद्ध गर्थे, बेलुका सबै मिल्थे दाजुभाइहरू। हामी पनि सबै दाजुभाइ हो, हाम्रो धर्म एउटै हो, हाम्रो कर्म एउटै हो। हामी कुनै राजनीतिक पार्टीसँग आबद्ध छैन र हामी राजनीतिक पार्टी जो जोसँग आबद्ध भए पनि यहाँ बसेर काम गरेपछि सबैलाई सहयोग हुन्छ। म तपाईँलाई भन्छु, राष्ट्र बैङ्कले आज यो पटक एकदम ठुलो एउटा सहयोग गरेको छ।
नवीकरण गर्दाखेरि 4% सम्म बैंकहरूले नवीकरण शुल्क भनेर लिन्थ्यो। हेर्नुहोस् है, मैले त्यो गभर्नरलाई त्यो कुरा राखेँ, सबै देशभरकै व्यवसायहरूले त्यो कुरा उठाए र यो पटक हाम्रो गभर्नरज्यूले 0.075 भन्दा प्रतिशतभन्दा बढ्ता नवीकरण शुल्क लाइन पाइँदैन भनेर क्यापिङ गरिदियो। नवीकरण होइन, सर्भिस चार्ज, र त्यसको नवीकरण चाहिँ 15% त्यसको भन्दा बढ्ता लिन पाइँदैन भनेर गरिदिएपछि त्यो जुनसुकै धर्मको जुनसुकै राजनीतिक आस्थाको मान्छेले पनि त्यो सुविधा पाए नि।
तपाईँ यो धर्मयुद्धमा किशोर प्रधानको टिममा चाहिँ कसरी आइपुग्नु भयो?
त्यो हो सफल। कसरी आइपुग्ने भन्दा पनि यहाँ एउटा टिममा बस्नु पर्छ। हेर्नुहोस् है, दुईटा टिम बन्छ, त्यो को मान्छे ठिक छ, कसले सर्भिस दिन सक्छ, कसलाई पहुँच सजिलो छ एक्सेस भन्ने निर्णय गर्ने जुन निर्णायक न्यायमूर्ति म भन्छु, मेरो लागि 106 जना जिल्ला नगर उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूहरू हुन्। त्यसकारण उहाँहरूले मैले हिजो 20 वर्ष गरेको कामको आधारमा उहाँहरूले निर्णय दिने हो। मलाई लाग्छ 13 गतेको साँझसम्ममा उहाँहरूले जुन निर्णय दिनुहुन्छ त्यो मलाई शिरोधार्य छ।
चुनाव त जितिन्छ,
आजभन्दा 3 वर्ष अगाडि मलाई जुन उहाँहरूले निर्णय दिनुभएको थियो, तिमीले अहिले गरेको काम पुगेको छैन, जिल्ला बुझेर आऊ भन्नुभयो। म त्यो जिल्ला बुझेर 3 वर्ष खारिएर यहाँ बसेको छु। त्यस कारणले मेरो प्रतिनिधि साथीले पनि जिल्लाकै मान्छे चाहिन्छ भन्नुभएको छ। मलाई लाग्छ उहाँले त किशोर दाईको नाउँै लिएर नेतृत्वमा पुग्नुपर्छ भनेर सार्वजनिक गरेको देखेँ। भनेपछि मलाई लाग्छ हाम्रो जित सुनिश्चित छ। जो सबै साथीहरूबाट हामीलाई सहयोग पाउँछ भन्ने कुरामा म विश्वस्त छु।
ढुक्क हुनुहुन्छ।
उहाँहरूसँगै मिलेर काम गर्ने हो, उहाँहरूलाई परेको समस्या सरकार कहाँ लगिदिने हो, लबी गर्ने हो, हामी निर्णय गर्ने होइन। निर्णय गर्नको लागि सहायक भूमिका खेल्ने हाम्रो उद्देश्य नै के हो त भन्दाखेरि देशभरको उद्योगी व्यवसायहरूलाई संसारभरिको व्यवसाय गर्नलाई प्रतिस्पर्धी बनाउन सहयोगी भूमिका खेल्ने हो। हामीले मेरो व्यवसाय देशभरमा फैलिएको छ भनेर काम गर्ने होइन। मैले त देशभरमा रोजगार बढाउनको लागि सहयोगी भूमिका खेल्ने हो, नीति निर्माणको लागि राज्यलाई सल्लाहकारको रूपमा भूमिका खेल्ने हो। यसमा म प्रतिबद्ध छु। म यति भन्न चाहन्छु तपाईँको यो माध्यमबाट, यदि 6 महिनाभित्र देशका सम्पूर्ण जिल्ला नगर वाणिज्य सङ्घका अध्यक्षज्यूहरूलाई यो नयाँ टिमलाई सहयोग गरिदिनुहोस्, यो टिमैलाई जिताइदिनुहोस्। यहाँ हाम्रो जतिजना उहाँहरूले भोट खसाल्न पाउनुहुन्छ वस्तुगत एसेट, यो टिमले यदि काम गरेको अनुभूति उहाँहरूले पाउन सक्नु भएन भनेदेखि उहाँहरूलाई 100% अधिकार छ हामीलाई फिर्ता बोलाउने। एकजना व्यक्तिले तिमीलाई हटाइदिन्छौँ, मैले भने जस्तो गर्नुपर्छ भन्ने अबको अवस्थामा छैन। अबको अवस्था भनेको ती जसले हामीलाई भोट खसालेको छ, कसैले मैले जिताएँ मैले गरेँ भन्ने होइन, उहाँले कन्भिन्स गर्नुभयो भन्नेसम्म ठिक होला। मैले अहिले 104
6 महिनामा रिजल्ट आएन भने छोडिदिन्छु भन्न खोज्नुभयो।
छोडिदिन्छु होइन, यदि 6 महिनाभित्र अनुभूति त्यसै नघुमाइदिनुहोस्। म पत्रकार साथीहरूलाई पनि के भने मैले प्रष्ट रूपमा भनेको, यदि जिल्लाका साथीहरूलाई अनुभूति हुने गरी हामीले काम गरेको देखाउन सकेन र भन्छेदेखि हामीलाई फिर्ता बोलाउने अधिकार उहाँहरू प्रत्येकमा छ र त्यसको लागि म प्रतिबद्ध छु भन्न चाहन्छु।
तपाईँलाई सफलताको शुभकामना।
हस्, thanks.